Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। स्मार्ट जिकेको 5000 जिके एमसिक्युज 100 दिनमा ल्याउने क्रममा डे 9 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यसमा चाहिँ विश्व इतिहास सम्बन्धी विविध प्रश्नोत्तर रहेका छन् र स्मार्ट जिके स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् र हाल सञ्चालनमा रहेका कक्षाहरू अन्तर्गत नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय, नेपाल राष्ट्र ब्याङ्क अधिकृत स्तर प्रशासन, त्यस्तै कृषि विकास ब्याङ्कको 10 दिने क्र्यास कोर्स पनि हुन लागिरहेको छ। 20 गतेबाट क्लास हुनेछ। 4 र 5 तह दुवैको लागि क्र्यास कोर्स रहेको छ। त्यस्तै शाखा अधिकृत, लोकसेवा अन्तर्गतको शाखा अधिकृत, नायब सुब्बा, खरिदार यी सम्पूर्ण कक्षाहरू भइरहेका छन्। र यदि तपाईँहरू पनि कक्षा लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गरेर पनि एडमिसन गराउन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ म्याग्ना कार्टा कुन भाषामा लेखिएको छ? म्याग्ना कार्टा चाहिँ ल्याटिन भाषामा लेखिएको छ। त्यस्तै प्रागैतिहासिक युगलाई अर्को के नामले चिनिन्छ? यसलाई चाहिँ हिम युग भनेर पनि चिनिन्छ। त्यस्तै चल्ती खाताको सुरुवात सर्वप्रथम कुन देशबाट भएको हो? बेलायतबाट। मिश्रको सभ्यता कुन नदीको किनारमा विकसित भएको हो? नाइल नदी। त्यस्तै पत्थरको मुद्राको विकास कुन सभ्यतामा भएको थियो? मेसोपोटामियाको सभ्यता। त्यस्तै पुनर्जागरण कालमा पत्ता लागेको देश कुन हो? अमेरिका। त्यस्तै सुमेरियन सभ्यतामा प्रमुख देवताको रूपमा केलाई लिइन्थ्यो? सूर्य र चन्द्रमालाई। त्यस्तै सबैभन्दा पहिले सिमेन्टको प्रयोग कुन सभ्यतामा भएको थियो? रोमन सभ्यतामा। त्यस्तै औद्योगिक क्रान्तिका नकारात्मक प्रभावहरू निम्नमध्ये कुन हो? सामाजिक विभेद बढ्यो, उपनिवेशवादको उदय भयो र श्रमको शोषण भयो। यी सबै ठिक रहेका छन्। त्यस्तै फ्रान्समा राज्यक्रान्ति अघि चर्चका पादरीहरूलाई के भनेर सम्बोधन गरिन्थ्यो? पहिलो सभा भनेर सम्बोधन गरिन्थ्यो। त्यस्तै विश्वकै पहिलो लिखित संविधान कुन हो? अमेरिकी संविधान। अक्टोबर क्रान्तिको सफलतापछि बोल्सेविक सरकारले कहिले नयाँ संविधान निर्माण गरेको थियो? सन् 1918मा। प्रथम विश्वयुद्धमा जर्मन पक्षलाई के चिनिन्थ्यो? केन्द्रीय शक्ति भनेर भनिन्थ्यो। द्वितीय विश्वयुद्धमा जर्मनीले कहिले आत्मसमर्पण गरेको थियो? सन् 1945 मे 7 तारिकका दिन। त्यसै सर्वप्रथम भारतीयद्वारा भएको अङ्ग्रेज विरुद्धको विद्रोह कुन हो? सिपाही विद्रोह। पुनर्जागरणका प्रथम व्यक्ति कसलाई मानिन्छ? दान्तेलाई। मानिस स्वतन्त्र रूपमा जन्मन्छ तर सर्वत्र साङ्लोले बाँधिन्छ, यो भनाइ कसको हो? रुसोको। एक राष्ट्र एक नेता नारा निम्नमध्ये कसको थियो? हिटलरको थियो। 7 सप्ताह युद्ध अर्थात् अस्ट्रिया पर्सिया युद्ध कहिले भएको थियो? सन् 1866मा। ईसापूर्व तेस्रो शताब्दीदेखि ईसाको पाँचौँ शताब्दीसम्मको युगलाई के भनिन्छ, चिनिन्छ? प्राचीन ऐतिहासिक युग भनेर चिनिन्छ। त्यस्तै शक्ति पृथकीकरणको सिद्धान्त, जसलाई the theory of separation of power भनिन्छ, यसका प्रतिपादक को हुन्? मन्टेस्क्यू। अमेरिकी स्वतन्त्र घोषणाको प्रारूप कसले तयार पारेका थिए? थोमस जेफरसनले। त्यसै रुसी क्रान्तिलाई अर्को के नामले पनि चिनिन्छ? बोल्सेविक क्रान्ति र अक्टोबर क्रान्ति दुवै नामले चिनिन्छ। सन् 1688को गौरवमय क्रान्तिका कारण निम्नमध्ये कुन कुन हो वा हुन्? संसदको उपेक्षा, धार्मिक विवाद, शैक्षिक क्षेत्रमा राजाको हस्तक्षेप सबै हुन्।
रुसको नेतृत्वमा वार्सो प्याक्टको स्थापना कहिले भएको थियो? सन् 1955मा। प्रथम विश्वयुद्धमा भिक्टोरिया क्रस पाउने नेपाली निम्नमध्ये को हो? कर्ण बहादुर थापा। त्यस्तै अमेरिकाले सन् 1945 अगस्त 6मा जापानको हिरोसिमामा खसालेको अणुबमको नाम के हो? Little boy. Bharat र चीनबीच पहिलो युद्ध कहिले भएको थियो? सन् 1962मा। अमेरिकाले दोस्रो विश्वयुद्धमा कहिलेदेखि आफ्नो संलग्नता जनायो? सन् 1941 डिसेम्बर 8 तारिकका दिन। रुसका अन्तिम राजा को थिए? निकोलस द्वितीय। त्यस्तै ऐतिहासिक प्रमाण प्राप्त हुन नसकेको मानव इतिहासको प्रारम्भिक चरणलाई के भनिन्छ? प्राग ऐतिहासिक युग। विश्वमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन देशबाट भएको हो? अस्ट्रेलियाबाट। अङ्कगणित निम्नमध्ये कुन सभ्यताको then हो? अङ्कगणित युनानी सभ्यताको then हो। मलाउको युद्ध कुन दुई देशबीच भएको युद्ध हो? नेपाल र अङ्ग्रेज बीच भएको युद्ध हो मलाउको युद्ध। सर्वप्रथम निजीकरण कुन देशबाट भएको मानिन्छ? बेलायतबाट भएको मानिन्छ। पूर्वी जर्मनी र पश्चिमी जर्मनीको एकीकरण कहिले भएको थियो? सन् 1990मा। त्यस्तै रिराइटेबल पेपरको विकास कुन देशमा भएको हो? चीनमा। त्यस्तै चीनमा विशाल पर्खाल ग्रेट वालको निर्माण कहिले सम्पन्न भएको थियो? ईसा पूर्व 212मा। अमेरिका स्वतन्त्र हुनु अगाडि त्यहाँ कतिवटा राज्यहरू थिए? जम्माजम्मी 13वटा राज्यहरू थिए। विश्वमा शासक र सम्राटको उदय सम्बन्धी then कुन सभ्यताको मानिन्छ? मेसोपोटामियाको सभ्यता। त्यसै टिग्रिस र युफ्रेटस नदी किनारमा विकसित भएको सभ्यता निम्नमध्ये कुन हो? मेसोपोटामियाको सभ्यता। त्यस्तै पुनर्जागरण आन्दोलन युरोपको कुन देशबाट सुरु भएको थियो? इटालीबाट। दोस्रो विश्वयुद्धको समयमा जर्मनको सम्भावित आक्रमणबाट बच्नका लागि फ्रान्सले स्विजरल्यान्डदेखि बेल्जियमसम्म बनाएको किल्लालाई के भनिन्छ? मेजिनट लाइन भनेर भनिन्छ। सर्वप्रथम नाटक लेख्ने र रङ्गमञ्च गर्ने कार्यको थालनी कहाँबाट भएको हो? युनानबाट। त्यसै 4 पटकसम्म राष्ट्रपति पदमा निर्वाचित हुने एकमात्र अमेरिकी राष्ट्रपति को हुन्? फ्र्याङ्कलिन डेलानो रुजवेल्ट, जसलाई एफडी रुजवेल्ट पनि भनिन्छ, चिनिन्छ। त्यस्तै कन्फ्युसियसको बाल्यकालको नाम के थियो? कुङ फुत जू। औपचारिक रूपमा राष्ट्रिय गान घोषणा गरी गाउन र बजाउन सुरु गर्ने देश कुन हो? फ्रान्स। औद्योगिक क्रान्तिको अवधि भनेर निम्नमध्ये कुन अवधिलाई चिनिन्छ? सन् 1760देखि 1840सम्मको अवधिलाई। त्यसै रुसका जार शासकहरूले कुन सिद्धान्तको आधारमा स्वेच्छाचारी शासन गर्दथे? दैवीय सिद्धान्त। र आजको अन्तिम प्रश्नमा रहेको छ, हम्बुराबीको कानुन संहितालाई कुन सभ्यताको महत्त्वपूर्ण उपलब्धि मानिन्छ? मेसोपोटामियाको सभ्यता। हस्, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदै स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् र कृषि विकास ब्याङ्क तह 4 र 5 को अनलाइन क्र्यास कोर्स 10 दिने रहेको छ। त्यो चाहिँ पुस 20 गतेदेखि सञ्चालन हुन लागिरहेको छ। इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गरेर पनि गर्न सक्नुहुनेछ। र यदि तपाईँहरूले योभन्दा अगाडि रु 500मा 7 दिने क्र्यास कोर्स गर्नुभएको छ भने 500 रुपियाँ थप गरेर यो 10 दिने क्र्यास कोर्स पनि लिन सक्नुहुनेछ। त्यो चाहिँ ओल्ड स्टुडेन्टको लागि रहेको छ। र त्यस्तै शाखा अधिकृत, नायब सुब्बा, खरिदार सम्पूर्ण तयारी भइरहेको छ स्मार्ट करियर एकाडेमीमा। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। त्यस्तै स्मार्ट जिकेको 2500 एमसिक्यू नेपाल राष्ट्र ब्याङ्कको जुन रहेको छ 2500 एमसिक्यूको किताब, त्यो पनि सार्वजनिक भइसकेको छ र तपाईहरुले हाम्रो कार्यालय स्मार्ट करियर एकाडेमी बुद्धनगर जुन बुटवल पावर कम्पनीनिर रहेको छ त्यहाँ आएर तपाईहरुले किताब किन्न सक्नुहुनेछ र नेपाल राष्ट्र ब्याङ्कको क्लास गर्नुहुने सम्पूर्णले यो फ्री रूपमा पाउनुहुनेछ भने कृषि विकास ब्याङ्कको 10 दिने क्र्यास कोर्स गर्नेले पनि यो फ्री रूपमा पाउनुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।